Good morning, welcome to my YouTube channel. आजको न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामीहरू कोलपुरदेखि यो हाम्रो समाजको उपलक्ष्य युवा सिजन भएको कारणले हामी संसारपुर भन्ने ठाउँमा श्रद्धाञ्जली अर्पित कार्यक्रममा जाँदैछौँ। त्यसमा म र हाम्रो यहाँ इन्द्रबहादुरजी हुनुहुन्छ। हामी उहाँले फेरि भेट्नेछौँ। यो हाम्रो कोलपुरदेखि रम्भापुर तकको इलाकाको जानकारी गराउनेछौँ। हेलो हेलो, यो कोलपुरको सेन्ट्रल प्लाजा हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो यहाँको फेमस सबभन्दा हाइली रिकमेन्ड होटल प्लाजा होटल यो। अब हामी चाहिँ मदन चोक आइसकेको अवस्था, मदन चोक फाइनली हामी अहिले रास्तामा यो मदन चोक भन्ने मदन चोक, मदन चोक अलग पर्छ होइन? मदन चोक अलग पर्छ। मदन चोक यो बाटोमा अब चाहिँ हामीहरू आउनु लागेको खेतहरू। सम्झना फाइनली हामी सम्झना। यहाँ मेरो साथी घर छ यहाँनिर, गेवाली छ कि। यहाँ त्यो मान खोलाभन्दा अगाडि गएपछि अब हामी चाहिँ बाँके।
चौधरी, अच्छा Chaudhary group food park Bardiya होइन, यो चौधरी कम्पनी ग्रुप होइन यो। यति ठुलो यहाँ छ चौधरी ग्रुपको। यो चाउचाउ फ्याक्ट्री नै हो नि यो? वही चाउचाउ फ्याक्ट्री। हेर्न सक्नुहुन्छ तपाईँले यो बर्दियाको नजारा हो। अब हामी बर्दिया इलाका प्रवेश गरिसकेका छौँ। शिवलिङ्ग मन्दिर कुन ठाउँको यो? यति राम्रो मन्दिर रहेछ। बाँसगढी, तारकेश्वर, केदारेश्वर धाम माथि राम्रो ठाउँ छ। अच्छा, यो रास्ता योभन्दा बराइया ताल जाने बाटो होइन, यहाँबाट बराइया ताल जान सक्नुहुन्छ जहाँ मनोकामना। अब हामी अगाडि बढ्दैछौँ, हेर्दै जानु होला तपाईँले। बर्दिया जिल्लामा हामी घुसिसकेको छौँ। अहिले हामी बाँसगढी एन्ट्री गरिसकेका छौँ, बाँसगढीको इलाका हेर्न सक्नुहुन्छ। रोड तपाईँको बिल्कुल ए बाँसगढी बजारमा छौँ। यहाँ बाँसगढी बजार हेर्न सक्नुहुन्छ तपाईँहरूले। पनि बाँसगढी को को हुनुहुन्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। बाँसगढी बजार, बाँसगढी चोक 5 बर्दिया। यहाँ बजार लागिसकेको छ। अहिले चाहिँ हामी चाहिँ बर्दिया कर्तनिया भन्ने इलाकामा छौँ। बर्दिया बङ्गा। फाइनली हामी बर्दियाको रम्बापुर भन्ने गाउँमा एन्ट्री भइसकेको छ। अब हामी चाहिँ मरु परेको घरमा जानुपर्ने हुन्छ। त्यहाँ एकछिन श्रद्धाञ्जली प्रोग्राम छ हाम्रो। बादमा हामी फेरि वापस रिटर्न हुनुपर्ने छ। हाम्रो रम्बापुरको गाउँतिर एन्ट्री गर्दैछौँ।
जान जान जान, म लिएर आउँछु।
यहाँबाट हिँड्नु न,
लिएर जानु त लिएर
के आयो त गाडी?
अर्को लिएर जानु, म लिएर आउँछु।
रम्बापुर चोक बर्दिया। अरे यहाँ त बाघहरू पनि निस्किन्छ क्या हो। हामी बर्दिया रम्बापुर चोकमा आइसकेका छौँ।
विजय घर उता त हो नि। लामछानेको उता
भित्र गाउँतिर जाँदैछौँ हामी अहिले। को विजय? हँ, घरै यहीँ हो कि पहाड घर?
पहाड सुर्खेत भव्य चोर हो। यहाँ चाहिँ अहिले उहाँको भन्छ।
अहिले चाहिँ हामी रम्बापुर इलाकामा भएको छौँ। साथीहरू आउँदै हुनुहुन्छ, वेट गरेर बसेको छ हामीहरू।
अगाडि
यो यतातिर यो महेन्द्रनगर धनगढी जाने बाटो छ, यता रम्बापुर जाने गाउँ, यता चाहिँ फेरि हामी आएको बाटो नेपालगञ्ज कोलपुरबाट।
अगाडि आउनु, सिधा अगाडि चेकपोस्टमा अगाडि आउनु भने यहाँ आउनु, सिधा आउनु भने रम्बापुर अगाडि त्यो चेकपोस्टमा अगाडि आउनु भने फेरि रम्बापुर।
अहिले घाम चाहिँ तल लाग्छ। अहिले हामी रास्ता भेटिसकेको अवस्था छ, भित्र जानुपर्ने भयो। अब यो गाउँबाट भित्र जानुपर्ने भयो। एकछिन हामी हराइयो, लोकेसन जाहेर भएन। अहिले हामी जाँदैछौँ। एकछिन हाम्रो प्रोग्राम हुन्छ, प्रोग्रामपछि फेरि हामी वापस हुनुपर्ने हुन्छ। बर्दिया रम्बापुरको गाउँको मान्छेहरू हुनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ हेर्न सक्नुहुन्छ यहाँको बाटो, यहाँको गाउँ। ल हेर्नुहोस्, हामी गाउँभित्र घुसिसकेको अवस्था, धुलो माटो, कच्ची रोड, बर्दिया रम्बापुर गाउँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। जग्गा रमाइलो छ, उछाइलो छ। खसी पनि आउनु सक्नुहुन्छ, खसी पनि छ यहाँ, भैँसी पनि। गाडी किन्नु एउटा गाडी कहाँ किन्ने, पैसै भइन्छ, यताउति खतम भयो। यो सानो घरेलु किन्न लाग्छु, त्यता त्यो 30-40 लाखको, त्यहाँदेखि अब 8-10 लाख त अब राख्नु पऱ्यो मान्छे, बुढेसकालमा बिमार सिमार भयो नि। एउटा बाइक किन्नु भनेको त्यो छोरा मान्छे लागि लाभहरू त्यो त त्यो किन्ने होला घर अब हाले हाल्छ पछि अब घर हाल्नु छैन कि अब बेचेर मात्रै हामी चाहिँ आइसकेको छौँ घरमा।
हामी हजुर खाना खानुभयो कि भएन?
नै अब उयो सकेर खाउँला अब।
काम भ्याइरहेको थिएन होला।
नै काम भ्याएर त्यो खाना त रेडी छ। अनि उहाँ सर आउनुभयो, काठमाडौँतिर कता आउनुभयो होइन। अनि त्यसपछि उहाँ
आयो टप्प टिपेर लग्यो, मिति पुग्यो टारेर तर्दैन त्यो, इन्द्र बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। स्वर्गीय कर्णबहादुर बस्नेतज्यूको आज कति दिन हो?
आठ।
आठौँ दिनको उहाँको। साथै हाम्रो यो सुर्खेत एकता समाज तर्फबाट अलिकति फलफुल ल्याएको छौँ। अध्यक्षज्यूहरू, वरिष्ठ सल्लाहकार, उपाध्यक्षज्यूहरूले यो गरेर लिएर यसलाई स्वीकार गरिदिनु हुन हार्दिक अनुरोध।
यो फ्रेम पनि यसो बुझाएर
दाइ
अध्यक्ष
सब एकैचोटि गर्नु भए हुन्थ्यो, अरू पनि हातमा आउँछ।
म यो हाम्रो समाजको अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू सबै साथीहरूप्रति आभारी छु। अनि अब यो जो क्रियाकलापले गर्दा अझै संस्था मजबुत बनाउनुपर्छ कि संस्थालाई अझै कसरी परिमार्जन गरेर अझ राम्रो बनाउनुपर्छ, धेरैभन्दा धेरैलाई कसरी समेट्नुपर्छ भन्ने चाहिँ यो प्रति अझै हामी गम्भीर हुनुपर्छ कि भन्ने पनि लाग्छ। यस्ता सानसाना कुराले चाहिँ एकदम भावुक बनाउँदो रहेछ। त्यो मान्छेलाई कल्पनै नगरेको कुराहरूको चाहिँ त्यो सन्तुष्टि मिल्दो रहेछ कि। त्यस कारण यो यस्तो त्यो पहिला पूर्वजहरूले पनि यो चाहिन्छ भनेर नै बनाएका थिए होला। अब हामीले पनि त्यही पद चिन्ह पहिल्याएर अब त्यही बाटोलाई अगाडि बढाउन सक्यौँ भने।
ल अब चाहिँ हामीहरू वापस हुन लाग्यो। यहाँ दुई पार्टी भइगयो, कोही कर्णाली घुम्न जाने पार्टी, कोही वापस, हामी वापस आउँदैछौँ।
आउनु हामी बाइक लिएर चारजना जाऊ भनेर फेरि बाइकै चाहियो हुन्छ जाउँ। आउनु आउनु के।
घर फर्किउँ के? अर्कोचोटि आउँला, अर्कोचोटि आउँला कि जाऊँ। बाई, ल ल भाइ।
ओए उहाँ भन्नुपर्छ नि त, यस्तो कर्णाली घुम्न जाने हामी आफ्नो आफ्नो काममा यहाँबाट जाने बेलामा कुराम काट्दा केही भइगयो भनेपछि कर्णाली घुम्न गएको थियो, यस्तोमा गएको मान्छे कर्णाली घुम्न गयो।
को को गएको थियो?
को को गएको थियो?
उहाँ
के गर्न गयो? दुःखमा गएको मान्छे गयो। ठिकै हो। अब ब्यागमा।
बर्दिया बाँसगढी बजार। बन्द गर्नु। अहिले चाहिँ हामीहरू बर्थडेमा जानुपर्ने भयो। मेरो ससुरा बुवाको 90s birthday मनाउने कुरो छ। त हामी एकछिन त्यो बर्थडेमा विस गर्न जाँदैछौँ। हेर्नु होला बर्थडेको भिडियो, हेरेर इन्जोय गर्नु होला।
बाबु यता त त्यो यता यता फर्का है। बाजे यस्तो यस्तो गराउनु है।
कति वर्ष पुग्यो भने 86 वर्ष
वा धेरै धेरै
कहाँ भन्ने?
पुग्नु भयो।
90।
दिइहाल्छ, एकैछिनमा भ्याइहाल्छ।
मलाई हेर्ने।
ए यता हाने। 90 वर्षको है, 90 वर्ष।
यहाँ पहिले त्यो गर्ने नि अनि कहाँबाट हुन्छ यार। जेरी अलि टप भएको
गाना लागेन। 90s birthday आज मेरो ससुरा बुवाको।
कति वर्ष पुग्नुभयो?
बुवाले त अब
यो वाला राम्रो रहेछ।
खै त्यो ल्याउ त। होइन, बाजेलाई चाहिँ मैले खोलेर दिन्छु, यो यादगार हुन्छ।
के दियो भन्ने कुरा थाहा हुन्न नि त उहाँलाई।
यो को गरे? को हो?
I am.
गाना लगाउनु पर्यो।
ल बाजे, म उतैबाट गर्छु।
खुवाइदिनु भयो नि दाइ अलिकति।
खुवाइदिएन।
लगाइदियो लगाइदियो, छोरीहरू लगाइदियो हुन्छ, अहिले आउँछ भाउजू।
ल दिदी लगाइदेऊ।
के भुलेर गएको छ?
ए लगाइदेऊ न यार, कहाँ जान्ला?
ए बिर्सेछ नि
पर्खे भन्दै गयो भित्र।
होइन ल,
कोसिलले पनि बिर्से।
हम कोही बात नहीं, हम लगाएंगे।
कान्छीबाट सुरु गरे नि हुन्छ।
ल ह्याप्पी बर्थडे टु you मेरो पापा। मेरो उठ्यो के हिन्दीबाट बोल्नु नि त आज।
अलिअलि चटाउने हो क्या?
अलि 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 चिसो होला क्या।
धेरै
यसो छाया मात्रै भयो भइहाल्छ। सबैजनाले अलिअलि गर्दा पनि धेरै हुन्छ कि।
हामीलाई नि
अब सबै खुवायो भने त कहाँ हुन्छ, गाह्रो हुन्छ। धेरै नै हल्का ल बस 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 बस।
अहिले रुख, अहिले एकछिन।
सबले खुवाउँदाखेरि त्यो यति हुन्छ यार, यति हुन्छ, यति बिगार्ला त।
मैले हो राख्ने।
आऊ।
यो कसले दिएको रे? कसले? माछा मात्रै नत्र त्यो चमच मात्रै यसो गराइदियो हुन्छ क्या।
अँ सही हो।
हो नि, बिमारी हुन्छ नि बुढो मान्छेहरू। पैसा नदे, पैसा समाउने होइन क्या।
दिएपछि समाउनै पर्यो। मलाई फाइदा हुनुभयो कान्छी छोरीलाई।
खाएको ल्याउन, खाँदैन।
खाइदिएला नि बरु भएर।
सकाइदिने बाजेलाई त को भन्नु न फेरि। पैसा दिनेहरू यिनले पनि हाँसै लाग्नु पऱ्यो यार।
अनि यसो यो खानु।